See you there.
जानै सकेन। Hello guys, it's me Swikriti Karki. मैले चाहिँ डेली भ्लग बनाउन सुरु गरेको छु, एक दुई दिन भयो। अनि आज चाहिँ मैले बुवाको अचार बनाउँछु अनि यता पूजाहरूमा जान्छु, त्यही हो, त्यति नै गर्छु आज चाहिँ म। हजुरहरूलाई आज मैले के के गर्छु त्यो देखाउँछु नि त है। मैले चाहिँ बुवाको अचार बनाउने भनेर बुवा केलाउँदैछु गाइज। यसलाई चाहिँ हामीले आएको यस्तो यस्तो गरेर म अचारको रेसिपी पनि हाल्छु र यस्तो गरेर केलाउनु पर्छ। यसको यो भात पनि यस्तो मिठो हुन्छ नि, यसको अचार चाहिँ मलाई चाहिँ मनपर्छ है। जे होस्, मेरो भाउजू र दाइ चाहिँ त्यहाँ मामाको घर कुल पूजा छ, सो त्यहाँ यसो यताउता हेल्प गर्न जानुभएको छ, नत्र भए चाहिँ नर्मल्ली भाउजूले गर्नुहुन्छ। मैले सब केलाइसकेर यस्तो बनाएको छु र यस्तो मेसी भइसकेको छ। सब यस्तो चाहिँ छुट्याउनु पर्छ। यो चाहिँ छ, अब म यसको रेसिपी पनि हालेर देखाउँछु। केलाएर चाहिँ यस्तो देखिसकेको छ। यहाँ मेरो दाई भाउजू पनि पूजाबाट आइसकेका छन्, म हजुरलाई देखाउँछु।
त्यहाँ के रहेछ?
हजुर चाहिँ आइसकेका छन्। ल गाइज, हेलो भन मेरो भ्लगमा, हेलो भन्न।
Hi guys, welcome to Suku's vlog.
hello.
अब मैले बुवाको अचार चाहिँ अब बेलुका बनाउँछु। अब चाहिँ मम्मी र म चाहिँ कुल पूजाको खाना खान बोलाउनु भयो मामाकोमा, त्यहाँ जान्छ मम्मी र म चाहिँ। अनि आएर बुवाको अचार सचार बनाउने काम गर्छौँ। अहिले चाहिँ अब हामी माथि मामाकोमा जान्छौँ। ओके, म अब हजुरहरूलाई चाहिँ रेडी भएर देखाउँछु है। गाइज, म चाहिँ रेडी भइसकेको छु। अब म र मम्मी चाहिँ पूजामा जान्छौँ, दाइ भाउजूले चाहिँ अब दोकान खोल्नुहुन्छ। ल अब हामी चाहिँ कुल पूजाको खाना खान जान लाग्यो। यहाँ चाहिँ मेरो मम्मीले स्कुटर चलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ उहाँलाई। घर आइसकेको छौँ। मलाई त्यहाँ अड लाग्यो, त्यही भएर मैले त्यहाँ धेरै खिच्दा नि खिचिनँ, अलिअलि दुईवटा क्लिप खिचेको छु, त्यो चाहिँ म त्यहाँ हालिदिन्छु। चाहिँ मैले बुवालाई बुङ्गा भन्छ कि बुवालाई चाहिँ मैले यहाँ बोइल गर्दैछु अचारको लागि। भाउजूले पकाउँदै हुनुहुन्छ गाइज। हाम्रो भाउजू
निकाल्ने बेला मैले ल्याएर अनि उता पठाइदिनु हुन्छ।
ए ल ल, बुवा चाहिँ बोइल भइसकेको छ गाइज। बुङ्गा हो कि बुवा चाहिँ बोइल भइसकेको छ, अब यसलाई छान्नुपर्छ।
म यहाँ भुल्नै
यो रेडी छ अनि मसला हाल्ने। मेरो अचार चाहिँ रेडी भयो। गाइज, हामी चाहिँ खाना खान लाग्यौँ। दाइ भाउजू यो हेर्दै। ओके हाई गाइज, अब दाइ म भाउजू चाहिँ पचभैया आँप टिप्न जान्छौँ हाम्रो गाउँमा। गाउँ भन्नाले पुरानो गाउँमा चाहिँ आँपहरू फलेछ अरे, त्यही भएर म दाइ भाउजू भएर चाहिँ दुईवटा भाउजू भएर चाहिँ आँप टिप्न जान्छौँ। ल अब रेडी भएर भेट्छौँ है त हजुरहरूलाई। हेलो गाइज, हामी चाहिँ रेडी भइसकेको छौँ। अब चाहिँ हामी पचभैया जाने हो आँप टिप्न। हामी चाहिँ जान लाग्यो अब पचभैया।
See you there.
भाउजू अनि दाइ ग्याङ। ल बाई बाई।
हामी निस्केको है त, अहिले उहाँ गएर भेटौँला।
हामी चाहिँ आइसक्यौँ, अब यहाँबाट जाने हो गाइज।
त्यो घरबाट चढाउँ त ल, यताबाट पुरै झ्याङटाट छ।
ऊ त्यो चाहिँ आँपको पुटो हो।
यताबाट आउनु भाउजू,
पहिला पहिलाको वर्ष चाहिँ एकदम कम हुन्थ्यो, तर यो वर्ष चाहिँ एकदम धेरै नै रहेछ।
होइन, पहिला सबैले लिएर भागिहाल्छ।
चोरिसक्थे। यहाँ पनि थियो, बाटोले खाइदिएछ।
पक्को यो हामी आउँदाखेरि
यहाँको बुटो सानो थियो तर धेरै।
ए भाइ खाइसक्यो त्यो।
दसवटा नि हुन्थेन होला, कति धेरै रहेछ नि त। अनि अलिक चिप्लो होला।
यहाँबाट चढ्दैछु, उहाँहरू चाहिँ उताबाट कताबाट आउनुहुन्छ I don't know. लौटेर जस्तो भयो।
आमामामा हेर त आँप खसेर कुहिसकेछ। आँप चाहिँ एकदम धेरै नै फलेको रहेछ योपालि चाहिँ। अब हेरौँ हामीले कसरी झार्छौँ, कति लैजान्छौँ, हजुरहरूलाई देखाउँछु। हेरौँ न एकदम धेरै नै फलेको छ आँप चाहिँ। भाउजूहरू चाहिँ आउन नसकेर
हो
यसरी आउँदै हुनुहुन्छ। लास्टमा त्यहीँबाट आउनु भएछ।
यो नि सानो सानो नि त हामी
रोक रोक एकछिन मेरो टाउकोमा लाउँछ। ल उहाँहरू पनि आइसक्नु भएको छ। म चाहिँ लोटेर यस्तो भएको छ हात गालाई।
यो त यसलाई हेर नि।
म चाहिँ मलाई हेर्नुहोस् गाइज, लुक एट मी।
ए भगवान, देख्यौ त्यहाँ त खुट्टा त्यस्तै भएको थियो त्यहाँ।
ल ल ल गाइड समात्न
के भयो अरे?
कस्तो अमिलो पाक्यो भन्ने खालको छ। उयो हामी खस्यो नि त एकचोटि। Hi guys, mango hunting है, म्याङ्गो हन्टिङ।
दुईजना बाँदर
यहीँबाट त खानु हजुर।
यहाँ चाहिँ दुईजना बाँदर छन् गाइज।
अड्डा भयो
ल ओइला
हामी के यसलाई हान्छ मैले कस्तो खानु खोइ कता हो लौ लौ भन्नु।
ओइ
यो नै
हेर, यी एउटाले खुट्टा समातिने,
यस्तो कि एउटा हातले धान्दा भारी भयो।
ए नधकाल न।
एउटाले आँप झार्ने।
होइन, त्यो बाघ डराएर अन्डा
So close. त्यत्रो झर्नाको ऊ एउटा
भिडियो
अब फुट्छ क्या, फुट्छ नि केही अब।
दाइ, ओ दाइ, तपाईँ नि गर्नु न।
न न न, म के गरौँ?
यसरी यहाँ भित्रभित्र खस्यो गाइज आँप चाहिँ, तर यो चाहिँ कुहिएको रहेछ। यो चाहिँ भर्खरै खसेको, यहाँ खाने टक्क लाएर। यो चाहिँ बाख्रा र भैँसा मात्रै खाइदिँदो रहेछ क्या झरेको जति।
धेरै नै थाकियो। त्यति हामीले आँप झारेको त्यो देखाइँदैन आँप, त्यति हामीले आँप झारेको।
यति हो गाइज आँप।
अनि अब त्यहाँ छ, अब हामी थाक्यौँ। अब हामी कहाँ जाने भन्दाखेरि घर। तर अब हामी आँप च्याट्ट काटेर
मिठो मिठो मिठो।
यसरी खाइन्छ है।
आँप झार्न सकेनौँ, जस्ट यति झार्यौँ जम्मा यति।
लास्ट यताबाट फोटो खिच्नु नि एउटा
ए झ्याउ लाउने गर्छ, कतिचोटि भन्नुपर्छ र कतिचोटि खिचिदिनु पर्छ। ल यहीँबाट खिचिदिए हुन्छ है।
फोटो है फोटो।
भुमभुम गर न।
अब अलि उता जाऊ त,
ल भयो,
दाजु तिमीले मोहनी लगायो।
ल
त्यसरी भन्दा कस्तो होला?
सट्टाउ न
झुन्डिनु न अनि काग कागबाली।
Stop it. Get some help.
बरु म उतै
छिटो।
दुईजना त छुटेर माइतैको जानु भएन।
म अब जान्छु
अब असार बार्नु पर्यो।
असारमा चाहिँ के बान्ने?
असारमा
हिँड न उता आएर नत्र।
खानु न।
म चाहिँ त्यहाँ गएर जान्छु अब।
Nice.
यहाँ अस्ति नै के डल्ले खुर्सानीको बनाइदिनु भएको थियो नि पिरो, कस्तो मिठो भएको थियो।
यस्तो
हटस्पट सेयर गरिदिन्छु।
रहेछ। यहाँ राखेको सबै आएर जान्छ मैले।
तपाईँको मात्र आएन क्या।
मेरोमा नान छ
कहाँ थिएनस्?
यो खास यता घरको हो कि कताको हो?
घर।
ओहो पिरो रहेछ।
कस्तो भयो?
मिलो धेरै त मिठो।
Welcome to my vlog. मेरो भ्लगमा welcome छ।
यही भ्याए त
आँप हेर्नुहुन्छ? आँप हेर्नु न, लपक्क
कस्तो भयो? अमिलो पिरो च्वासै।
एकदम।
कस्तो भयो त नि गाइज?
ढल्न लाग्यो। पिरो।
खास
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
आप खाना आउनु आप।
Welcome to her vlog.
यति आप बनायौँ र अब हामी जान लागिरहेका छौँ। मजा आउँदो रहेछ कि बनाउन। रुख कटहर पाक्ने बेला भएन कि जानु त्यहाँ टिप त्यो उयो यति एउटा टिपिस भने नि मैले त माने।
यहाँ त म चढ्दैन, फेरि चोपले चोप लाउनु।
लाउनु न।
ऊ त्यहीँ रहेछ नि त टिप्ने भने।
यस्तो चोप कस्तो हुन्छ? कुन कहाँ? यहीँ त्यो
अँ उचालेको छ। हामी चाहिँ जाँदैछौँ।
त्यो न्युरो त्यति कता लैजाने अब
छोडिदिनु भयो। भोलि तपाईँलाई एक थाक बनाइदिन्छु कि म।
कसरी
भोलि गाउँ गयो भने ल्याइदिन्छु म।
हामी टिप्न जाने भोलि कलेज छ नत्र त म जान्छु।
ओए
ओए आरू ल्याइदिनु है मलाई भोलि।
ल अस्तिको आरू खानुभयो
यहीँ घरै छ त अरू हाम्रो
कस्तो
छ?
अँ
त्यो भनेपछि भाउजूलाई पठाइदियो भयो त।
त्यो फ्रिजमा प्लास्टिकको पोको पारेर राखेको त्यो के हावा खुल्लै नगर्दाखेरि कुहियो खास। मलाई त फ्रेस ल्याइदिनु त्यस्तो। म खान्न त्यस्तो कुहियो। मलाई फेरि एउटा कुहिएको भने त किरा भयो नि जिन्दगी कहिले खान्न कि त्यस्तो। मलाई लिची खानु मन लाग्दैन नि आज।
ल हामी चाहिँ अब जाने हो गाइज।
ऊ त्यहाँ पनि रहेछ नि त माथिपट्टि।
अब चाहिँ हामी चटपट खान जाने हो।
मलाई ढिलो भइसक्यो भनेर खै त अघि नै त।
हाम्रो दाइ चाहिँ रिसाएर उत्पादै गरिसक्यो,
ओहो नि तातेर।
बस्न सकिन्न होला।
तर म त यत्रो सास जस्तो त लाग्थेन भाइ सुरुमा, तर पछि चाहिँ डराएन नि तिनीहरू दुईजना चढ्यो नि त।
मलाई पनि लाग्थेन सुरुमा त, तर टिपेँ है।
रुखको छेउमा
अब हामी चटपट खान जाने हो गाइज। के
आजको त्यो आँपले के हुन्छ नि राजा त्यस्तै हो।
Thank you for the sponsorship of Chatpat to Mr. Srikirti Karki. Sabina छिटो आऊ, छिटो।
पोख्यो।
यिनीहरूले खाइसक्यो भन्न
ए कति छिटो गयो थोरै थोरै। कति चिसो।
Cheers, guys.
Ice जमेन रहेछ बिच बिचमा।
मैले खाएको देखा न।
ल जाम हामी।
यो जिमी त
यसले के मलाई चलाएनन् भनेर पछाडिबाट यसरी यसरी बोलाएको जिमी।
यो त यस्तै गर्छ। अनि अब तपाईँ हामी चाहिँ घर आइसकेका छौँ, रमाइलो भयो। खुट्टा चाहिँ एकदम दुखिरहेको, म त झन् त्यही माथि लिरिक लिरिक परेको। बुढालाई पनि चिसाएर जाउँ न।
हेर्नुहोस् हाम्रो घरमा
ल गाइज, बाई बाई।
हिलो देखाउन खुट्टा।
हिलो। Thank you for watching, keep supporting. Please do like, share and subscribe. Like, share, subscribe चाहिँ गर्न नबिर्सिनु होला।